नीलातुङ्गस्तनगिरितटी सुप्तमुद्बोध्य कृष्णं पारार्थ्यं संसृतिसदशिरः सिद्धमध्यापयन्ति। स्वच्छिष्ठायां श्रुतिनिगदितं या बलात्कृत्य भुङ्क्ते गोदा तस्यै नमैदमिदं भूय एवास्तु भूयः। श्रीमच्छठार्यतिशेखरपादभक्तं वाधूलरङ्गगुरुपादसरोजभृङ्गं श्रीदेशिकेन्द्ररघुनाथकृपैकपात्रं श्रीमज्जनार्दनगुरुं शरणं प्रपद्ये। अखिले अप्रत्यनीक कल्याणकतानस्य समस्त वस्तु विलक्षण अनंत ज्ञानानन्दैक स्वरूप भगवान सर्वेश्वर श्रीमन्नारायण। अनंत ब्रह्माण्ड उभय विभूति नायक परब्रह्म परमात्मा श्रीमन्नारायण प्रभुको महती कृपा। आज उनी भगवान लक्ष्मीनारायणको सन्निधिमा लक्ष्मीकै अवतार हुनुभएकी भूदेवी अवतार भनेर भनिन्छ, पृथ्वी देवी पनि लक्ष्मीजी नै हुनुहुन्छ। तुलसीको वनबाट प्रकट हुनुभएकी विष्णुचित्त स्वामीले पुत्रीको रूपमा स्वीकार गर्नुभएकी त्यस्तै गोदामा 5 लाख घरका गोप बालिकाहरूको साथमा म छु भन्ने भावना लिनुभएको छ। गोप बालिकाहरूले एक महिनाको व्रत गरेका थिए, जुन व्रतको प्रभावले भगवान प्रसन्न हुनुभयो। श्री कृष्ण सबैलाई स्वीकार गर्नुभयो। ओहो, भगवानलाई प्रसन्न गराएर भगवानले हामीलाई स्वीकार गर्नुको निमित्त त कति सजिलो उपाय रहेछ भनेर गोदामाजीले हामी सबैलाई उपदेश दिनुको निमित्त एउटा व्रतको निमित्त बनाउनु भएको छ। यद्यपि द्वापरयुगको अन्तिममा गोप बालिकाहरूले भगवान श्रीकृष्ण प्रभुलाई प्राप्त गर्नुको निमित्त व्रत गरेका थिए। भगवानको अवतार पनि त्यसै अवसरमा भएको थियो। परन्तु गोदामाजीको मनमा के छ भने त्यो समय त अहिले छैन, फेरि त्यही व्रत हामीले कसरी गरिन्छ। तर मनमा नै सबै त्यहीँ राख्नुभयो, वृन्दावन पनि राख्नुभयो, गोप बालिकाहरूलाई पनि राख्नुभयो, आफू पनि गोप बालिकालाई गोप बालिका भनेर सम्झिनु भएको छ। विष्णुचित्त स्वामीले बनाउनु भएको जो पुष्प वाटिका तुलसी वन भनौँ, त्यसलाई नै उहाँले वृन्दावन भनेर सम्झिनुभयो। त्यसलाई सेचन गर्नको निमित्त उहाँले जुन तलाउ बनाउनु भएको थियो, त्यो तलाउलाई पनि वृन्दावनमा जुन नदी बग्नु भएको छ यमुना, त्यही नै सम्झिनुभयो। आफूलाई गोप बालिकालाई सबै सम्झिनुभयो। म वृन्दावनमै छु भनेर एकदम अनुभव गर्नुभएको छ, उपदेश दिनुभएको छ। उहाँको नियम के थियो भने यो व्रत गर्नुको निमित्त हामी 5 लाख घरका 5000 भनौँ त गोप बालिकाहरू जो छौँ सबै सम्मिलित भएर गर्नुपर्छ, एक पनि अलग भएर गर्नु हुँदैन। यदि कोही उठ्न सकेनन् भने कुनै सखी उनीलाई पनि जगाउनै पर्छ, सबै सम्मिलित भएर गर्नुपर्छ भनेर नियम बनाउनु भएको थियो। त अहिले यस्तो गर्नुभएको छ कि प्रतिदिन कुनै न कुनै कुनै न कुनै सखी सुत्नुभएकै छ, तर उनलाई पनि बोलाउनुहुन्छ, उनको नाम लिएर भन्नुहुन्छ, तपाईँले हिजो यस्तो भन्नुभएको थियो, आज किन उठ्नु भएन। यसले सबैलाई यसरी भन्नुभएको छ। आजको दिनमा कस्तो सखीलाई जगाउनु भएको छ। सर्वसामपि समुदाय दिदृक्षया वर्तमानं उद्बोधयन्ति। शयन त गर्नुभएको छ, तर अघिल्लो दिनै के भनेर सुत्नुभएको थियो भने भोलि त जति सखीहरू छन् सबैलाई देख्न पाऊँ, सबैको साथमा भएर व्रत गर्नुभयो, त्यसरी भन्नुभएको थियो। उहाँले शयन गर्नुभयो, सुतिरहनु भएको छ। गोदामाजीको मनमा त्यस्तो छ, भित्र त्यसरी सुतिरहनु भएको छ भनेर। को हुनुहुन्थ्यो त? परकाल, 10 आलवारहरूमा परकाल हुनुहुन्थ्यो, उहाँलाई नै सम्झिनुभयो। ती सखी भनेको उहाँ नै हो। अहो बालसखी इत परमपि निद्राणासे किम दोषम् आहोयत पूर्णा निर्गच्छामि शक्नोषि चमत्कारतो पुरमेव त्वन्मुखं जानीम शक्नुथ इयमेव अहमेव वा भवामि शीघ्रं निर्गच्छ तव किम अन्यत् आभरणं सर्व आगता किम आगता आगत्य गणय बलशाली हस्तिनं समृतवन्तं शत्रूणां शत्रुत्व निरासकं माइनं गातुं भो जामि तास्म छन्द। अब यसमा ती सखीले बालसखी विभिन्न किसिमका नाम लिएर बोलाउनु भएको छ, उठा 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 भनेर। अहो बालसखी भनेर, भर्खरकी सुगा बालसुखी, सुगाकी पनि सुखी गरेर भर्खरकी सुगा। सङ्ख्येन चक्रम धरत विशाल भुजम पङ्कज नेत्रम गातुम इति। त्यसपछि ती सखीको आँगनमा बसेर भनिरहनु भएको छ, उठ्नुहोस् उठ्नुहोस् भनेर। सखीको नजिकमा अर्को पनि कोही सखीको घर रहेछ भनौँ अथवा गोपीहरूको घर रहेछ, उनले पनि गान गान गरिरहेको छ। त्यही गान सुन्ने यी सुतेकी सखी चाहिँ मस्त भएर बस्ने गोदावरीको त्यो भनेको छ। सङ्ख्येन चक्रम विशाल भुजम पङ्कज नेत्रम गातुम, शङ्ख चक्रधारी विशाल भुजा हुनुभएका त्यस्तै भगवानको कीर्तन भइरहेको त्यो सखीले सुन्नुभयो, त्यसैमा आनन्द लिएर बस्नुभएको छ। त्यस्तै सखीलाई जगाउनुहुन्छ कण्ठीकृत श्रुत आगत्य वचन रसतया हो बालसुखी भन्नुहुन्छ। ती सखीलाई बालसुखी भन्नुहुन्छ। सुगाको पनि अझ सानी, अझ बालसुखी, सुगाकै त्यो सुखी भनौँ न, सानो सुखी भन्दा पनि अझ सानो तपाईँ हुनुहुन्छ, कति सुन्दरी हुनुहुन्छ तपाईँ। ओहो, सुखस्य वचनेन सदृशं स्यात् एतावत् मात्रं बिना वयो अवस्था उमेर पनि त्यस्तो भर्खरै हुनुहुन्छ अझै। त्यसो हुनाले तपाईँले बिर्सिनुभयो, अझ पनि सुतिरहनु भएको छ। के भन्नुभएको थियो हिजो अस्ति? म पनि समयमा उठ्ने छु, सबैको साथमा मिल्न चाहन्छु, मिल्छु, देख्छु सबैलाई भन्नुभएको होइन? के हो? हामी भगवान् श्रीकृष्णको विरहले कति शैथिल्य शिथिल भएर बसेका छौँ। तपाईँ चाहिँ निद्रामा बस्नुभएको छ। अब तपाईँ बाहिर निस्कनुहोस्, तपाईँको कटाक्ष भने यसरी तपाईँले हेर्नुभएको हामीले देख्न पाऊँ, हजुरको कृपा मिलोस्। निद्रा नासी किमिति, किन यसरी सुत्नु भएको छ त हजुर? कृष्णानुभवमा एकान्ते काले सिद्धे सत्य भी निद्रा नासी। अहिले भित्र बसेर भगवानको अनुभव गर्ने समय त सकिसकेको छ। अब त बाहिर सबै सम्मिलित भएर अनुभव गर्ने समयमा तपाईँ सुत्नु भएको छ। उठ्नुहोस्, उठ्नुहोस्, उठ्नुहोस्। उद्देश्य भगवान हातमा मिल्नुभयो, अब किन बाहिर निस्किनु भनेर बस्नुभएको हो क्या? कृष्ण त मलाई यहीँ मिल्नुभएको छैन, किन बाहिर जाने भन्नुभएको होला? त्यसो होइन, उठ्नुहोस्, हामी सबैको साथमा मिलेर भगवान अनि मिल्नुहुन्छ। यसै कहाँ हुनुहुन्छ? उठ्नुहोस्, उठ्नुहोस्। कृष्ण अनुभव सैकान्ते काले सिद्धेवी निद्रा नासी किमिति। भगवान हामीले यहाँ प्राप्त गरिसकेका हुन्छौँ अनि मात्र हजुरले हाम्रो साथमा बसेर अनुभव गर्नु उचित हुन्छ। उठ्नुहोस् भन्नुभएको छ। त्यसपछि भित्रबाट भन्नुहुन्छ, कस्तो तपाईँहरू विघ्न गर्नुहुन्छ, म यहाँ बसेर केही अनुभव गरिरहेको छु, उठ उठ उठ, किन विघ्न गर्नुहुन्छ भन्नुहुन्छ। के विघ्न गरेका छ हामीले? तपाईँलाई सहन भएन? कहिले कहिले त्यस्तो पनि हुन्छ कसै कसैलाई। एकचोटि के छ, सहस्र गीति भन्ने छ दक्षिण भारतमा। त्यो सहस्र गीति यति राम्रो छ कि षट्कोप सूरीले अनुभव गर्नुभयो 16 वर्षसम्म हामीले टोड्कामा भित्र बसेर नखाइकन नसुतिकन 16 वर्षसम्म अनुभव गर्नुभएको त्यसमा। त्यो यति ठुलो छ, सानो भए तापनि त्यसको भाव धेरै ठुलो छ। त्यसको 1000, 12,000, 36,000 पनि व्याख्या भएको छ। कति हजार व्याख्या भयो। कसैले त्यसैको अनुभव गरेर पनि भारतको सबैभन्दा ठुलो उपाधि पनि उसलाई मिलेको थियो। त्यस्तो सहस्र गीति त्यहाँ जस्तो कुनै समयमा त्यो सहस्र गीतिको अनुभव भइरहेको छ। श्रीरङ्गममा भनौँ सहस्र गीतिको अनुभव भइरहेको थियो उस समयमा। सबै सुनिरहनु भएको थियो सबैजना। त्यस अवस्थामा भगवान्को सवारी हुन लाग्यो। अब त्यो भगवान्को सवारी पनि त्यहाँ विघ्न भयो भनेर सम्झिनुभयो। त्यहाँ भगवान्को दर्शन त सोचेको हुन्छ, भगवान्ले त सवारीमा त उपदेश दिनुहुन्न। यहाँ त गहिरो त्यस्तो आत्माको सम्बन्धमा, परमात्माको सम्बन्धमा मुक्ति कसरी हुन्छ, कसरी अनुभव गर्नुभएको छ भन्ने कुराहरू त्यो सबै भइरहेको ठाउँमा भगवान्को सवारी पनि विघ्न भयो। तर पनि जानुभयो भगवान्को सवारीमा। त्यस हुनाले कहिले कहिले के हुन्छ भने भगवान्को अनुभव गरिरहेको बेलामा पनि कसैले बोलाइदिए के गर्यो भने त्यो पनि एउटा विघ्न हुन्छ। त्यस हुनाले भित्रबाट के भन्नुभयो, तपाईँहरूले मलाई बोलाउनु भएको छ, मलाई त सहनै भएको छैन, धेरै सहन नभएको छ, किन अनुसन्धानको बेलामा मलाई बोलाउनु भएको भन्नुहोस् त, विघ्न नगर्नुहोस्, विघ्न नगर्नुहोस् यसरी। त्यसपछि अनि फेरि भन्नुभयो, ओहो तपाईँ उठ्नु न उठ्नुहोस्, किन तपाईँले हिजो भन्नुभएको थियो आज किन सुत्नुहुन्छ भन्दा, त्यसो ओहो पूर्ण भनेर भन्नुभयो, तपाईँ त सबै चिजले पूर्ण भएको हुनुहुन्छ, अब किन सुत्नु भएको भनेपछि ओहो त्यसो भए म आगच्छामि आउँछु, त्यसो भए हजुरहरूको धेरै इच्छा छ भने म आउँछु। अब यहाँ के हुन्छ भने पूर्ण भनेर भन्नु, सबै चिजले परिपूर्ण हुनुहुन्छ, त्यस कारण सुत्नु भएको भन्दाखेरि उहाँलाई मनमा दुःख लाग्यो, मलाई किन त्यसरी भन्नुभयो, म के पूर्ण छु, तपाईँहरू केही पनि हुनुहुन्न, म मात्रै पूर्ण। त्यसपछि बाहिर भन्नुहुन्छ तपाईँलाई हामीलाई थाहा छ नि, कुरा मिलाउन धेरै जान्ने हुनुहुन्छ तपाईँ, चमत्कार देखाउन क्या, जहाँ आफूले विघ्न गरे पनि जे जे गरे पनि झुटो बोले पनि कुरा मिलाउन सबै जान्नुहुन्छ, सक्नुहुन्छ चमत्कार हो त। हामीलाई त पहिलेदेखि हामीले देखेका छौँ तपाईँ कस्तो हुनुहुन्छ। निष्ठुर उक्ति, त्यो पनि सुन्नु नहुने क्या, निष्ठुर क्या, दया नभएको उक्ति सुन्नु। भित्रबाट बाहिर भन्दाखेरि तपाईँले हामीलाई यस्तो भन्नुहुन्छ उस्तो भन्नुहुन्छ, दुवैमा परस्परमा निष्ठुर उक्तिको कुरा चल्न लाग्यो। भित्रबाट बाहिरलाई भन्ने, बाहिरबाट गर्ने भित्र पनि तपाईँलाई हामी जान्दछौँ, जानेको छौँ, पहिलेदेखि तपाईँ यस्तो हुनुहुन्छ। यसपछि अब त्यसपछि ओहो हामीले त बिरायौँ भन्न लाग्यो, दुवै पक्षले बिरायौँ भन्न लाग्यो। परस्परमा यसरी वैष्णव वैष्णव अथवा भागवतजनहरूमा आक्षेप हुन लाग्यो भने पनि त्यस्तो आक्षेप गर्नु हुँदैन, क्षमा माग्नुपर्छ। दुवै तर्फबाट क्षमा माग्नु, हामीले बोल्नु नहुने बोलेछौँ भनेर क्षमा माग्नुपर्छ। वृक्षाक्षराणि शरण भए तथा भागवती हृतान प्रणामपूर्वक क्षान्त यो भवेत् स वैष्णव विष। उत्तम वैष्णव उसैलाई भनिन्छ जस्तो आफूलाई कसैले आक्षेप गर्यो भने पनि तपाईँ यस्तो भन्यो भने साष्टाङ्ग गरेर प्रणाम गरेर त्यस्तै हो नि म, त्यस्तै होला म, क्षमा गर्नु। परस्पर यसरी नैत्य अनुसन्धान भन्छन्, आफूलाई सानो सम्झिनुपर्छ। म सबै सिद्ध छु, मैले सबै जानेको छु, म के कमी छ र भनेर त्यस्तो नसम्झिनु। कमी कति छ कति छ, के छ के छ, त्यसलाई क्षमा गर्नुहोला भनेर यसरी माग्नु। एक समय भरतजीले पनि त्यसै भन्नुभएको थियो। भगवान श्रीरामको राज्याभिषेकको तयारी भयो, युवराज पदमा राख्नुभयो। इच्छामयी महाबाहुं रघुवीर महाबलम गजेन महतायन्तं रामं छत्रवृताननम। सारा अयोध्यावासीले पनि भन्न लागे श्रीराम हात्तीमा सवारी हुनुहोस्, सवारीको माथि छत्र पनि लागिरहोस् हात्ती, त्यस्तो सवारी हुनुभएका श्रीरामलाई हामी देख्न चाहन्छौँ भनेर जनताले पनि भनिरहेका छन्। त्यसको मतलब के हो भनेदेखि युवराज पदमा अभिषेक गर्दाखेरि पनि त्यसरी नै गर्ने, छत्रमाथि लगाउनुपर्छ। सिधै युवराज पदमा अभिषेक भएको देख्न चाहन्छु नभनेर त्यो अवस्थामा जे गरिन्छ त्यो कुरा मात्रै जनताले पनि भनेका, महाराज दशरथले पनि त्यही चाहनुभएको जनताले पनि भनेका छन् भनेर। त्यस अवस्थामा कैकेयीले के गरिन् भनेदेखि दुई वरदान बाँकी थियो माग्नको निमित्त दशरथ महाराजले दुई वरदान म तिमीलाई दिन्छु भन्नुभएको थियो। किनभने स्वर्गमा लडाइँ गर्दाखेरि बचाएकी थिइन् सुग्रीवले, कैकेयीले रथलाई अगाडि बढाएर चाहिँ, नभए त दशरथ महाराजको मृत्यु पनि हुन सक्दो रहेछ। त्यस कारण खुसी गरेर भन्नुभएको थियो दुई वरदान म तिमीलाई दिन्छु भन्दाखेरि अहिले होइन पछि दिनुहोला। पछि समयमा अहिले के गरिन् भनेदेखि रामलाई वनवास, मेरो छोरो भरतलाई राजा, दुईटा वरदान दिएछन्। पहिला त रामलाई अति मान्ने, रामले पनि अति मान्ने, तर हुन्छ नि त्यस्तो त्यस्ता सिकाउने गर्ने, त्यस्ताले भनेको सुनेर उनको मनमा पनि परिवर्तन भयो, सही भने अह भनेर वरदान त्यसरी मागिन्, भरतलाई राज्य, रामलाई वनवास। त्यस अवस्थामा भरतजी त्यहाँ हुनुहुन्थेन, भएको भएदेखि त्यही बेलामा के गर्नुहुन्थ्यो के गर्नुहुन्थ्यो, मामाको घरमा हुनुहुन्थ्यो, फर्केर आउँदा अयोध्या नै शून्य देखाउनुहुन्थ्यो, टाढैबाट शून्य देख्न लाग्नुभएको थियो। सारा जनता पनि भगवान् जब वनमा जान लाग्नुभयो सबै पछि लाग्यो। चाँडै रथ आगा, चाँडै रथ आगा भन्नुहुन्छ भगवान्ले सारथीलाई, तर पनि सब जनता पछि लाग्छ। फर्केर आइसकेपछि जनता कस्तो बन्यो भनेदेखि म कहाँ छु कहाँ छु, घरमा पनि बालकहरू छन्, मतलब छैन कसै छैन, त्यस्तो अवस्था भएको थियो। भरतजी आएर देख्नुहुन्छ सबै त्यस्तो देख्नु, के भयो भन्दा यस्तो भयो भनेपछि ओहो, कसैलाई म दोष दिन्न, आमाले त धेरै फड्काउनु भएछ, फड्काउनु भएछ, परन्तु अन्तमा के भन्नुभएको छ भने म कसैलाई पनि मेरै दोषले, मेरै पापले, मेरै दोषले रामले वनमा जानु। न मन्थराय न च मातुरस्य दोषो न राज्ञो न च राघवस्य मत्पापमेवात्र निमित्तमासीत् वन प्रदेशे रघुनन्दनाय। म नभएकोदेखि रामलाई वनमा जानु परेको थियो, मेरै पापले गर्दा जानु पर्यो। मेरो आमा भनेर कैकेयीलाई पनि दोष छैन, मन्थरालाई दोष छैन, मेरो मातालाई पनि दोष छैन, राजाले पनि वनमा जानुभयो उहाँलाई पनि दोष छैन, मेरो पापले यस्तो हो। रामलाई पनि दोष छैन भन्नुहुन्छ। राम वनमा जानुभयो, हाम्रो त परम्परामा ज्येष्ठ पुत्र नै राज्याभिषेकको अधिकारी हुन्छ, त्यस्तो एउटा भनेर कुनै कारणले पनि नजानु भएको भए त हुन्थ्यो नि। माताले पनि भन्नुभएको थियो त्यहाँ नजाऊ, आमालाई 10 गुणा बढी अधिकार हुन्छ पितालाई भन्दा आमालाई भनेको छ हाम्रो सद्धान्तले। पिताले यस्तो गर भन्दा पनि आमाले नगर पनि भन्न सक्नुहुन्छ। त्यस हुनाले कसलाई दोष दिने, मेरै पापले हो भनेर भन्दाखेरि त्यस्तै प्रकारले वैष्णवहरूमा पनि भगवान्को शरणमा गएकाहरूमा परस्परमा त्यस्ता यस्ता कुरा हुन लाग्यो भने पनि ओहो मेरै पापले यस्तो भएको, मेरै पापले यस्तो भएको, पश्चाताप गर्नु भनेको छ क्या। आफूले मैले जे गरेँ ठिक भयो, मलाई चाहिँ दोष दिनुभयो, म दोषी रहेछु, म दोषी छैन भन्ने भावना नराख्नु, म त्यस्तै रहेछु भनेर परस्परमा त्यस्तो नबोल्नु नगर्नु भनेर सिकाउनु भएको छ। त्यस्तो प्रकारले चमत्कार तपाईँ बोल्नुहुन्छ, यस्तो गर्नुहुन्छ, यस्तो भन्नुहुन्छ। अन्तमा निष्ठुर वचन परस्परमा भएको भने मेरै दोष हो, मेरै दोष हो भनेर अहमे भवानी भवामी यसरी भन्नुहुन्छ। नभएको दोष पनि कसैले छ भने पनि अङ्गीकार गर्नु ठिकै छ होला, छ कि छैन के थाहा त। यो वैष्णवको लक्षण पनि यहाँ देखाएको छ। भरतजीले भन्नुभएको पनि यहाँ देखाएको छ। मत्पापमेवात्र निमित्त आसीत्, मत्पापमेवात्र निमित्त आसीत्, कति राम्रो भन्नुहुन्छ। दोष हो कि त्यो दोष ममा रहेछ जानु भन्नु। त्यसपछि अनि बाहिरबाट भन्नुहुन्छ हामी 5वटा घरका बालिकाहरू सबै उपस्थित भएका छौँ र अन्य अन्य कान्छे सन्ति किम, त्यस हुनाले हजुर उठ्नुहोस्, आउनुहोस्, हामीलाई हेर्नुहोस्, देख्नुहोस्। त्वम अन्तः प्रविश्य चरण सेवां कुरु न भवसि कस्यापि विरोध न भवसि त्वम अन्तः इत्युक्ते सती पुरुष वार्ता स्मर्तव्य। जे होस्, धेरै धेरै कुराहरू छन् पूर्वाचार्यले नै भन्नुभएको, त्यो पनि सम्झनु भनिएको छ यहाँ। त्यसपछि प्रबोधा अनभिज्ञ बालिका अपि प्रभुता चाहिँ बाहिरबाट भन्नुहुन्छ, जो कि आफै उठ्न पनि नसक्ने त्यस्तै बालिकाहरू पनि सबै आइसकेका छन्, तर तपाईँ सुतिरहनु भएको छ। जगाउनु पर्ने भर्खरका बालिकाहरू हुन्छन्, यसो हिँड्न डुल्न सबै सक्ने, तर चाहिँ निद्रा बढी लाग्छ त्यस्तालाई, त्यस्ता पनि आइसकेका छन्। अझ तपाईँ चाहिँ सुतिरहनु भएको छ। प्रबोधन अनभिज्ञ बालिका अपि प्रबुद्धाश्चे निर्गन्तव्यम इति सीतास्मि। तर पनि तपाईँ अब निस्कनु पर्नेमा म छु भनेर भन्नुहुन्छ। सर्वपि आगता के भित्रबाट भन्नुभयो, सबै आइसक्नुभयो, ए सबै आइसक्नु भएको छ, बाला म्लाना बाला आउनुभएको छ। किन आउनुभएको छ? भगवान्को विरहले एकदम म्लान भएका, दुब्लाएका, क्या शिथिल भएका सबै आइसकेका छन् भगवान्को विरहले गर्दा। तपाईँ आउनुहोस् न, तपाईँको दर्शन गर्नुको निमित्त हामी तपाईँको द्वारमा हामी खडा भएर बसेका छौँ, तपाईँको ढोका उभिएर बसेका छौँ। त्यसो भए भित्रबाट भन्नुभयो, भित्र आउनुहोस् न, तपाईँहरू भित्र आउनुहोस्, भित्र पनि ठाउँ छ नि। तथा सती अन्त प्रवेशम कुरुत, भित्र आउनुहोस् भनेर भित्रबाट भन्नुभएको थियो। त्यस अवस्थामा आगत्य गणयति होइन, तपाईँ भित्रबाट आएर नै हेर्नुपर्दछ, गणना गर्नुहोस्, सबै आएका छ कि छैन त्यो हेर्नुहोस् न। तपाईँको भित्र हामीहरू जाने होइन, तपाईँ नै बाहिर आउनु पर्दछ। आगत्य गणयति बाहिर निर्गत्य सर्व संशरीरम अवलोकय, बाहिर आएर सबैको शरीरलाई हेर्नुहोस् न, भगवान्को विरहमा हामी कस्तो भएका छौँ, शिथिल भएका छन्, शरीरले कस्तो दुब्लो भएको छ। यस्तो अवस्थामा पनि हजुरको सन्निधिमा हामी रहन पाऊँ भनेर आज ढोकामा आएर हेर्नुहोस् न, हामीहरू सबैले हेर्नुहोस्। त्यसपछि प्रयोजनम प्रत्येकम दर्शन अनुभव छ र प्रत्येकलाई हेर्नुहोस्, सबैलाई हेर्नुहोस्। सर्वमिलिता चेत कर्तव्यम किमति, भित्रबाट भन्नु हामी सबैजना एक ठाउँमा भयो भने के गर्नुपर्छ त, अरू के गर्नुपर्छ भनेदेखि बलशाली हस्तिनं संहृतवन्तं कुवलयापीडं संहृत्य अस्माकं जीवनभूतं स्वं रक्षिता दन्तवन्तं। एउटा हात्ती कंसले राखेको थियो द्वारमा, भगवानलाई चाहिँ आमन्त्रण गरेको थियो, बोलाएको थियो। ठुलो यज्ञ छ यहाँ, धनुर्यज्ञ, कुनै यज्ञ, ठुलो यज्ञ छ भनेर बोलाएको थियो। त्यसपछि भगवान त आउनुभयो, ग्वालबालको साथमा सबै आउनुभयो। ढोका थियो भित्र प्रवेश गर्नुको निमित्त, त्यो ढोकामा हात्तीलाई राखेको थियो। यति बलवान हात्ती थियो कि ती कुल्चेर मारोस् नै, हेर्नु त, उत्सवको निमित्त बोलाएको छ, बहाना मात्रै उत्सवको थियो, मार्नुको निमित्त नै बोलाएको थियो कंसले। ढोकामा प्रवेश गर्दा त हात्ती आइहाल्यो मार्नुको निमित्त। तर त्यो हात्तीलाई पनि पछारेर कति बलियो कति बलियो, 10,000 हात्तीको बल भन्दा पनि बढी थियो होला। त्यसलाई पछारेर त्यसको दुईटै दाँत निकाल्नु, एक बलरामलाई दिनुभयो, एक आफूले लिएर भित्र प्रवेश गर्नु। त्यस्ता भगवान, त्यस्ताको गान गर्नु परेको छ। त्यसपछि के हुन्छ, कोही शत्रु बनेका छन्, शत्रुतालाई पनि खतम गर्ने त्यस्ता भगवानको हामीले गान गर्नु परेको छ। भीतानम बालानम आनन्द उत्पादितवन्तम। किन त्यो हात्तीले समाप्त गरिदिएको भए के हुन्थ्यो भगवान्लाई? तर आफू बच्नुभयो, किन हाम्रो निमित्त बच्नुभयो? नभए त हात्तीले त बलियो हात्तीले भर्खरका हाम्रो श्याम सुन्दर भर्खरका हुनुहुन्थ्यो, त्यसले मार्न सक्थ्यो, तर पनि आफूलाई बचाउनु भयो। के को निमित्त? हाम्रो निमित्त बचाउनु भयो आफूलाई। यस्तो भावना राख्नुहुन्छ कि भजनमा। भुक्तमन्त बलशालिनं समृद्धवन्तं कुवलयापीड समारवन्तं अस्माकं स्त्रीत्वाभिमान समृद्धवन्तं। त्यस हुनाले भगवानको त्यस्तो एउटा स्वभाव छ होइन, हामीलाई दर्शन दिनको निमित्त आउनुभएको। जस्तो कंसमा कस्तो अभिमान थियो, त्यसको अभिमान सबै सकिएको छैन। त्यस्तै प्रकारले हामीहरूमा पनि हेर्न सके, जो अभिमानवाला हामी बालिका हौँ, बालिकालाई त स्वयं आएर दर्शन दिनुपर्छ, सबैले दया गर्छन् नि बालिकाहरूमा प्रति। त्यसो होइन, हामीहरूमा त स्त्रीत्व, हामी त स्त्री जाति हौँ, स्त्री जातिलाई त आएर स्वयं रक्षा गर्नुपर्छ भन्ने भावना हो, त्यसलाई मिटाउने त्यस्ता भगवान हुनुहुन्छ। त्यस्ताको हामी चाणुर मुष्टिक अरूहरू पनि सबैलाई संहार गर्नुभएको छ। शत्रुनाम स्वेन पराजयवत् पराजय प्राप्य आश्चर्यभूतम भन्छ। त्यस्ता भगवान सबै शत्रुहरू जति जति थिए, कोइला हात्ती चाणुर मुष्टिक कंसलाई पनि संहार गर्ने त्यस्ता भगवान पनि हेर्न सकियो हाम्रो अधीन पनि हुनुहुन्छ। हाम्रो घरमा आउने, हामीले जे भन्यो त्यही गर्ने, त्यस्तो गर्नुहुन्छ। त्यस्ता भगवानको हामीले मङ्गलगान गर्नुपर्ने छ। त्यसमा सखी अरू केही छैन, हजुर उठ्नु सुत्नुभएको छ, उठ्नुहोस्। त्यसमा अस्माभि पराजय प्राप्ति पराजय प्राप्ति गान कर्तव्य। यसको तात्पर्य के छ भने त्यस्ता त्यस्ता हात्तीलाई समाप्त गर्न सक्ने, चाणुर मुष्टि जस्ता पहलवानलाई सबैलाई अधीनमा राख्न सक्ने, कंसलाई पनि संहार गर्ने त्यस्ता भगवान हाम्रो अधीनमा हुनुहुन्छ। यसको तात्पर्य के हो भने भगवानको स्वभाव छ आफूमा समर्पित कोही छन् त्यस्ता भक्तको अधीनमा हुनुहुन्छ भने भक्त अधीन भगवान हुनुहुन्छ होइन। कति कति त्यस्ता भागवत आउनुहुन्छ, अहम भक्त पराधीन हेसत नद्रैव द्विज। एउटा हुनुहुन्थ्यो नि ऋषि दुर्वासा ऋषि। दुर्वासा ऋषि अब आउनुभयो वनवासमा, पाण्डवहरू थिए, अम्बरीश राजा, त्यो त पछि हुन्छ। आखिरमा आउनुभयो अम्बरीश राजाको यहाँ, ल भोजन गर्ने भनेर भन्नुभयो। भोजन हुन्छ, हामी अब स्नान आदि गरेर आउँछौँ भनेर शिष्यसहित जानुभयो, स्नान गर्नुभयो। अब के के गर्नुभयो स्नान गरिसकेपछि फर्केर आउँदाखेरि अब के भयो भनेदेखि राजालाई एकादशीको व्रत थियो, द्वादशी लागिसकेको थियो। द्वादशी सकिन लाग्यो, सकिनुभन्दा पहिले पारायण गर्ने भन्छन् क्या, खानुपर्छ भनेर। लो अब त पारायणको समय भइसक्यो, जान लागिसक्यो, ऋषिहरू आउनु भएको छैन, मलाई नखाइकन कसरी पारायण गर्ने, पारायण नगरे पनि फेरि दोष हुन्छ, के गरौँ कसो गरौँ, छटपट्टि भयो। निर्णय के हो भने पानी पिएपछि हुन्छ, पानी खाइदिने, पारायण गरेको पनि हुन्छ, महात्मालाई सेवा नगरिकन खाएको पनि भन्ने हुँदैन। त्यसो हुनाले अनि त्यसरी पानी पिउनु भयो त दुर्वासा आएर निमन्त्रण चाहिँ खानको निमित्त आउनु बोलाउने, पहिले खाने तँलाई नमारी छोड्दैन। जटा फाल्नुभयो त्यो जटा निकाली यस्तो पछार्नु भयो, त्यो एउटा भूतिनी डर लाग्ने कृत्य यहाँनिर पैदा भयो। खानको निमित्त दौडेर गए। अम्बरीश राजाको लागि भगवान् यस्तो हुनुहुन्थ्यो कि ल है मेरो भक्तको रक्षा गर्नु है, चक्र राखिदिनु भयो, सुदर्शन चक्र आइरहन्छ, आपत्तिको समय रक्षा गर्नु है, कस्तो भगवान्को स्वभाव, आफ्नो भक्तको लागि सुदर्शन चक्रबाट राखिदिनु भयो। चक्र पनि त्यस्ता भक्तको सेवक भनौँ न, अब रक्षा गर्ने भएर बस्नुभयो रहेछ। चक्र सर निस्किनु भयो, निस्किएर त्यो कृत्य त सकी सकी खतम भई भयो। दुर्वासा है दुर्वासा, दुर्वासालाई मार्नु त थिएन तर पनि चेतावनी दिनु थियो। जब चक्र एकदम तेजस्वी भनेर जानुभयो त दुर्वासा यसरी भाग्नुभयो कि कहाँ जाने अब कहाँ जाने, लुक्न जानुहुन्छ कहिले कहिले ठुल्ठुला पर्वतको गुफातिर लाग्नुहुन्छ, त्यहाँ पनि पछि पछि। ब्रह्माजीको सन्निधिमा जानुभयो, ब्रह्माजीले पनि शिवजीको सन्निधिमा जानुभयो, म त रक्षा गर्न सक्दिनँ, जुन भक्तलाई तपाईँले मार्ने चेष्टा गर्नुभयो त्यस्ता भक्तका स्वामी उनी भगवानको शरणमा जाऊ भनेर भनिदिनु भयो। शिवजीले त्यही भनिदिनु, सबैले भन्नु, कसैले पनि रक्षा गर्न सक्नु भएन सुदर्शन चक्रवाले। भगवानको सन्निधिमा आउनुभयो, हजुर त कस्तो हुन्छ, जतिसुकै अपराधी भए तापनि शरणमा आएकालाई हजुरले रक्षा गर्ने हजुरको स्वभाव छ, सुदर्शन चक्रद्वारा मलाई रक्षा गर्नुहोस् भन्दाखेरि के भन्नुभएको छ भगवान्ले? अहम भक्त पराधीन हे स्वतन्त्र इव द्विजा, ब्राह्मण देवता म त भक्तको अधीनमा छु, म रक्षा गर्न सक्दिनँ। जुन भक्तको प्रति तपाईँले अपराध गर्नुभयो उनीलाई खुसी बनाउनुहोस्, बस चक्रद्वारा रक्षा हुन्छ तपाईँलाई। भगवान्को यस्तो स्वभाव छ। आफूमा समर्पित हुनेको प्रति आफू पनि सेवक जस्तो बनेर बस्दैन। त्यस हुनाले गोपीहरूले यहाँ भन्नुको तात्पर्य, गोदामाले भन्नुको तात्पर्य पनि त्यस्ता भगवान समर्पित हुनेको प्रति पनि अधीनमा हुने त्यस्ता भगवान हुनुहुन्छ, त्यस्तोको गुणगान गर्नुपर्छ भन्नुपर्छ है। त्यो अन्तमा अम्बरीश राजाको गएर त्यस्ता स्वर्गका देवताहरू पनि थर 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 काँप्ने, संसारका सबै थर थर काँप्ने दुर्वासा पनि आएर एउटा राजाको गोडामा आएर प्रणाम गर्नुभयो। किन? यो भगवानको भक्त शरणागतको महिमा त्यहाँ देखाइएको छ। श्रीमद् भागवत कथा छ, यो भागवतमा सबै कथा हो। त्यसो क्षमा माग्नुहुन्छ उहाँले, लज्जित हुनुभयो अम्बरीश राजा त त्यस्ता पनि आएर। त्यसैले भोजन गर्नुहोस्। दुर्वासा भन्छ तपाईँ भोजन गर्नुहोस्, हेर्नुहोस् है। राजाले तपाईँ भोजन गर्नुहोस् भने तपाईँ पनि भोजन गर्नुहोस् भन्नुहुन्छ। हेर्नुहोस् कस्तो कस्तो भाव भयो। त्यस कारण सुदर्शन चक्रको महिमा भगवान्का सँगसँगै तप्त गरेर लिने कारण त्यो हो। लाखौँ करोडौँ अरबौँ खरबौँ जन्मदेखि गरेका सबै मुक्तिलाई रोक्ने जति चिजहरू छन्, पाप भए जेसुकै छन् भने त्यो सबैलाई जलाइदिनुहुन्छ भनेको छ। यहाँ निर्णय सिन्धु भन्ने पुस्तक छ होइन, जहाँ जुठो सुतीहरू परे जे गरे पनि त्यसैमा सबै हेर्नु। त्यसमा त के लेखेको छ भने अग्निहोत्रम यथा नित्यम वेदस्य अध्ययनं तथा ब्राह्मणस्य तथैव वेदं तप्तम धारणम। ब्राह्मण वैष्णव नभए पनि भगवानको सँगसँगै त्यसले लिनै पर्दछ भनेर लेखेको छ। अग्निहोत्र कर्म भन्छन्, हवन आदि कर्म वेदाध्ययन ब्राह्मणको कर्तव्य हो। सँगसँगै तप्त गरेर बाबुमा लिनु पनि पर्छ त्यो बाहुनले, नभए त्यो बाहुनले गरेको कर्म सबै निष्फल। ब्राह्मणले ऊर्ध्व पुण्य नै लगाउनु पर्छ, नगरे त्यसले गरेका कर्महरू सबै व्यर्थ। देवी भागवतमा भनेर लेखेको छ। शिखो पवितवद्धारम ऊर्ध्वपुण्डम द्विजैन च बिना कृतार्थ विफला क्रिया सर्वकर्माणि। ब्राह्मणले जनेटुपी अनिवार्य राखेको थियो, ऊर्ध्वपुण्ड भनेर जो हामीले लगाएका छौँ यो त्यसले लगाउनै पर्छ, नभए त्यो ब्राह्मणले गरेको कर्म सबै व्यर्थ। देवी भागवत छ, देवी भागवत सबैले मान्छ, त्यस्तो छ देवी भागवत। त्यस हुनाले आज भगवानको विचित्र स्वभाव छ होइन। यहाँ यस्ता यस्ता हाम्रा आचार्यले पनि अनुभव गर्नुभएछ। यशोदा महारानीले दही मन्थन गर्न लाग्नुभयो।
उहाँले नजिकमा गएर भन्नुभयो समाचार, के हो घुम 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 गरेको छ नि भित्र, दही मर्दाखेरि आवाज आउँछ आउँदैन त भित्र, घुर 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 आवाज आउँछ नि। आमा के हो यो घुम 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 के हो त्यो भित्र के कराइरहेको छ त्यो दहीको बिचमा? ओ आमाले भन्नु, बाबु थाहा छ त्यो डिम्ब भूत हो, त्यो भूत भूत कराइरहेको छ। आमाले विनोद त हुनुभएको छ, खेल बालकहरू घुम घुम के गरिरहेको छ भित्र, त्यो डिम्ब हो, भूत हो, भूत हो, भूत हो, ल बाबु भाग, भूत छ त्यो भित्र भन्नुभयो। अम्मा आमा नमनी तमिति, नमनी हो त्यो भित्र। त्यसरी पनि विनोद गर्नुहुन्थ्यो भगवान्को साथ। भगवान्ले पनि त्यसरी भगवान् आमासँग विनोद पनि गर्यो। त्यस्ता भगवान्को हामीले अनुभव गर्न सक्छ कि सक्दैन गरौँ। जति जति आक्षेपका कुराहरू भएका थिए, यसरी आक्षेप भए पनि सहन गर्ने होइन। मैले हजुरलाई जे भने त्यो होइन, उहाँले पनि भन्ने मैले जे भनेको होइन भन्ने नैतिक अनुसन्धान गर्नुपर्छ आफूलाई। अर्काले दोष दियो भने पनि त्यो दोष होला, त्यस्तालाई चाहिँ सहनशील गर्ने, त्यस्ताप्रति सबैले खुसी हुँदैन। फेरि कसैले गाली गर्यो भने सहन गरे, मुसुक्क हाँसिदियो भने ओहो तपाईँको इच्छा थियो गाली गर्नु भनिदिनु भने त्यसलाई पनि पश्चाताप हुनसक्छ, मैले भन्न नहुने गरेको छु, गाली गर्न नहुने गरेको छु भनेर। आज 15वां दिनमा यस्तो छ, आज एकादशी भन्ने भयो। अब एकादशी दिनमा फलाहार गर्ने भनिन्छ होइन, तर गोदा माताको उत्सवको यस्तो महिमा छ, भगवान्लाई समर्पण गरेको हुन्छ खिर पुङ्गल भनेको छ, दिनदिनै यहाँले सेवन गर्नुभएको छ। तर आजको दिनमा त्यो पनि अहिलेको बिहानको समयमा त्यो सबै दिनुहुन्छ। फलाहारभन्दा पनि महाफलाहार भनेर भनेको रहेछ हाम्रो शास्त्रमा। फेरि दिउँसो 12 बजे जुन यहाँ एकादशीको महात्म्य सबै हुन्छ, भइसकेपछि फलाहार गर्ने भन्छ। फलाहारमा फेरि त्यो बिहानको चिज लिनु हुँदैन, त्यो पुङ्गल प्रसाद फलाहार अलग बनेको हुन्छ, त्यो अलग लिनु पर्छ। त्यस कारणले अहिले पनि यो चामलबाट बनेको रहेछ खिर, चामलबाट बनेको पुङ्गल खिचडी भनौँ, त्यो लिनु हुँदैन भन्ने भावना नराख्नु भनेको छ। ठुल्ठुला दिव्य देश भनेर भनिन्छ, भारतमा कति कति भगवान्का मन्दिरहरू छन्, त्यहाँ एकादशीको दिनमा जे होस् भगवान्लाई त सबै चिज भोग लाग्दछ। अहिले लिनु नलिनु अर्को कुरा हो, तर पनि भगवान्को प्रसाद यति भने पनि लिनै पर्दछ, नभए अपमान हुन्छ, भगवान्को अपमान हुन्छ। भगवान अपमान भएपछि के कमी, सबै कमी हुन्छ हामीहरू। त्यसो हुनाले त्यो खिर जो छ आज त्यो पनि यहाँहरू सबैले लिनुहोला। भोलि अब 16वां दिन हो, यो व्रत 16वां दिनमा गएर पुरा भएको गोदामाको अनुभव छ। भगवान्को द्वार प्रदेशमा पुग्नु भएको त्यो समय छ। द्वारमा पुगेपछि सकियो भने व्रतको अर्थ भगवान्को द्वारमा पुगेपछि त भित्र पस्न सकिन्छ। त्यस हुनाले अब भोलिको भोलि हुनेछ, भोलि विशेष रूपले हुनेछ। र त्यो पनि भोलि पनि हेर्नुहोला, आज पनि प्रसाद लिनुहोला। श्री गोदा रङ्गनाथ भगवानको, श्री लक्ष्मी वेङ्कटेश भगवानको, श्री लक्ष्मी नृसिंह भगवानको, श्री सीता रामचन्द्र भगवानको, श्री राधा कृष्ण मुक्तिनारायण भगवानको, श्री चक्रराज सुदर्शन भगवानको, श्री भक्तराज हनुमानजी महाराजको, श्री भाष्यकार श्री रामचन्द्र स्वामी महाराजको, समस्त आचार्यहरूको।